नमस्कार, म सि.एम.रिमाल। मेरो कविताको शीर्षक छ पर्खाइमा। फेरि एक बिहान एकहुल चराहरु चौतारामा बसेर गन्थन गर्दैछन् भोलिको नेपाल। फेरि एक बिहानै एकहुल चराहरु चौतारामा बसेर गन्थन गर्दैछन् भोलिको नेपाल। घामले मुस्कान छर्ने सुरसार नहुँदै पुग्छन् दुई थान मानिसहरु टारी खेत। टारी खेत मात्र होइन, शान्त छन् गैरी खेत, थुम्का, भञ्ज्याङ्, पाखा पखेरा, भेडीखर्क, चौतारा, वनपाखा, चउर सबै अचेल किन? पराग छर्ने लालीगुराँस दन्तलहर देखाउँदै मुस्काउने, पराग छर्ने लालीगुराँस दन्तलहर देखाउँदै मुस्कुराउने हिमाल, आकाश थाम्ने सगरमाथा, सौन्दर्य लुट्ने प्रकृतिको छलफलमा सरिक छिन् नेपाल आमा पनि। बिहानी डाक्ने भालेसँगै निस्कन्छन् पल्ला घरे साइला दाई, निस्कन्छन् अबोध बालकका सपनामा र दूर क्षितिजले पर्खिरहेको जुन नआउँदै बोकी ल्याउँछन् एक टुक्रा सपना। एक मुठी सास पोल्टामा बोकेकी अन्तरी भाउजू मरुभूमिको क्षितिजमा हराएका छोराको पर्खाइमा प्रत्येक दिन सूर्यलाई पानी अर्पण गर्दै निहाल्छिन् परको बोधिवृक्ष। आज साइला दाई अन्तरी भाउजू मात्र होइनन्, तल्ला घरे ठुला बा, अस्मिता गुमाएकी सानी, सिउँदो नाङ्गेकी माइली, खेतमै जिउँदै जलाएका ठुलीका श्रीमान सबै सबै एकटकले च्याहिरहेछन् नेपाल आमा। अनि रङ्गीन पर्दा च्यातेर खोजिरहेछन् उनीहरूको सुन्दर भविष्य। एक झोला सपना बोकेर खाडी पसेका लाखौँ भविष्यहरू आज बाध्य छन् बगाउन रगत, लुटाउन अस्मिता, गुमाउन परिवार र बाध्य छन् चिर निद्रामा शरीर राख्न। हो हो, सपना बोकी मुगलान पसेका लाखौँ भविष्यको पर्खाइमा रुँदैछन् हजारौँ टारी खेतहरू। रातभरि कुरिबसेकी छिन् नेपाल आमा, आतुर छन् मुस्कान पोख्दै लालीगुराँसको हेराइमा। स्वागत गर्न अनारका दाना बोकी बसेका हिमालहरू, झरनाहरू, थुम्काहरू, तरेलीहरू र बसेका छन् हजारौँ सपनाहरू, र बसेका छन् हजारौँ सपनाहरू। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।